ईरान र अमेरिका बीच 14 बुँदे सहमति भएको छ। तर यी 14 बुँदे सहमतिहरू एकदमै अचम्म लाग्दछन्, जसमा ईरानको एकपक्षीय रूपमा जित भएको जस्तो देखिन्छ र अमेरिकाको पतन भएको, अमेरिका चिहानभित्र घुसेको जस्तो देखिन्छ। त्यसैले गर्दा आज यो 14 बुँदे सहमतिको बारेमा कुरा गरौँ। के यो साँच्चैकै 14 बुँदे सहमति जसरी बाहिर आएको छ त्यसरी इम्प्लिमेन्ट होला? यदि यो 14 बुँदे सहमतिको कुनै पनि अस्तित्व छैन भने यो 14 बुँदे सहमति किन भएको होला भनेर बुझ्ने प्रयास गरौँ। ईरानका राष्ट्रपति मसुद पेजेन्स्कियाले आफ्नो ट्विटर एकाउन्टमा गर्वका साथ सेयर गरेको एमओयु पढ्दैछु म अहिले। त्यसको पहिलो नम्बर बुँदामै के भनेको छ भने अमेरिकी एग्रेसन सबै फ्रन्टमा बन्द गर्ने, लेबनान पनि त्यसै अन्तर्गत आउँछ र ईरान पनि आउँछ, सबै ठाउँमा जुन पनि युद्ध चलिरहेको छ त्यो सबै बन्द गर्ने भनेर भनेको छ। यो पहिले नमानेको कुरा हो इजरायलले, तर यो बन्द गर्ने भनेर डोनाल्ड ट्रम्प सहमत भएका छन् पहिलो नम्बर बुँदा। दोस्रो नम्बर बुँदामा अमेरिका र ईरान दुवैले एकअर्काको सार्वभौमिकताको सम्मान गर्ने भनेर भनेको छ। यो अमेरिकाका लागि भनेको है। ईरानले त कहिले पनि अमेरिकाको इन्टर्नल पोलिटिक्समा त्यस्तो केही गरेको थिएन, तर अमेरिका गर्ने गर्थ्यो दादागिरी। त्यसैले अबदेखि यो दादागिरी गर्न पाउँदैनस् भनेर लेखेको छ र अमेरिकाले यसमा स्वीकृति जनाएको छ। र तेस्रो नम्बर बुँदामा के भन्छ भने यो सबै कुराहरू 60 दिनभित्र सम्पन्न गर्ने, यो सबै जति पनि यो एग्रिमेन्टहरू हुनेछ 60 दिनभित्र यसलाई समाप्त गर्ने, यदि भएन भने यसको समय बढाउन सकिनेछ दुवै देशको सहमतिमा भनेर भन्छ। चौथो नम्बर बुँदा अचम्म लाग्दछ। चौथो नम्बर बुँदादेखि नै अमेरिका चिहानभित्र घुस्न सुरु गर्छ र अन्तिम बुँदासम्म पुग्दा चिहानभित्र घुसेर पुरिसकेको हुन्छ अमेरिका। के भन्छ भनेदेखि 30 दिनभित्र अमेरिकाले जुन नाकाबन्दी लगाएको छ, नेभल ब्लकेड भन्छ गर्वका साथ उसले, त्यहाँ कतिजना मान्छेलाई मारिदियो फोकटमा, त्यो नाकाबन्दी 30 दिनभित्र हटा र ईरानको नजिक नजिक रहेका सम्पूर्ण सेनाहरू यहाँबाट हटाएर भाग यहाँबाट भनेर भन्छ ईरान, र अमेरिका त्यसमा सहमत जनाउँछ चौथो नम्बर बुँदामा। पाँचौँ नम्बर बुँदा झन् खतरा छ। पाँचौँ नम्बर बुँदाले अमेरिकाको पतन भएको त देखाउँछ, साथसाथै विश्वमा कसरी यसले आर्थिक भार थपिदियो भन्ने पनि देखाउँछ। पाँचौँ नम्बर बुँदामा ईरान के भन्छ भने स्ट्रेट अफ हर्मुजलाई म 60 दिनका लागि खोलिदिन्छु, 60 दिनसम्म यहाँबाट जाने जहाजहरू छन् त्योबाट पैसा लिँदैन, तर 60 दिनपछि ओमानसँग मिलेर यो कसरी म्यानेज गर्नुपर्छ स्ट्रेट अफ हर्मुजमा त्यो मेरो कुरा भयो, यो मेरो कुरा हो, तिमीहरू यसमा कसैले पनि दखल दिन पाउँदैनौ, त्यसपछि म कति पैसा लिने नलिने भन्ने म डिसाइड गर्छु भनेर भन्छ। स्ट्रेट अफ हर्मुज इन्टरनेसनल बाटो हो, त्योमा पैसा लाग्थेन, निर्बाध रूपमा त्यहाँबाट जहाजहरू आउनु जान पाउँथे। अमेरिकाले फोकटमा यता ईरानमाथि आक्रमण गर्यो र ईरानले त्यो कब्जा गरिदियो, अब त्यहाँबाट हिँडेका जहाजहरूबाट म पैसा लिन्छु, छोड्दैन भनेर भन्छ ईरानले, र त्यसले आर्थिक भार बोक्नु पर्यो विश्वले। अब त्यहाँबाट हिँड्ने जति पनि जहाज छन्, तेल बोक्ने छन्, सबैमा उसले टोल ट्याक्स लाउने भयो, त्यसले गर्दा अटोमेटिकली तेल महँगो हुने भयो। अमेरिकाले गर्दा त्यस्तो भयो। हिजोसम्म खुला रहेको बाटो आज ईरानले बन्द गरिदियो, त्यो म बन्दै राख्छु भनेर भन्छ, अमेरिका त्यसमा सहमति जनाउँछ। छैटौँ बुँदा झन् खतरा छ। यसमा अमेरिकाले पुरै आफूलाई सरेन्डर गरेको जस्तो देखिन्छ। ईरानले के भन्छ भने 300 बिलियन डलर दिने भयो अमेरिकाले हामीलाई, हाम्रो यहाँ क्षति गरेको, पुल भत्काएको, युनिभर्सिटी भत्काएको, के के भत्कादियो भत्कादियो, यसको बाउले अब यो सबै तिर्ने भयो, 300 बिलियन डलर यसले दिने भयो, अनि हामी आफ्नो यो रिकन्स्ट्रक्सन गर्ने भयौँ भनेर भन्छ ईरान। तर यो सम्झौतामा अमेरिकाले तिर्ने भनेको जुन 300 बिलियन डलर छ ईरानलाई, त्यो अमेरिकाले मात्रै तिर्ने होइन लेखिएको छ, गल्फका देशहरूले पनि त्यो पैसा तिर्नमा सहयोग गर्ने भनेर लेखिएको छ। अमेरिका ईरानमाथि आक्रमण गर्ने, ईरानले गल्फलाई चुट्ने। अब गल्फका देशहरू जसको यो युद्धसँग कुनै लेनदेन छैन, तिनीहरूले उल्टै ईरानको रिकन्स्ट्रक्सन गर्नका लागि अमेरिकालाई 300 बिलियन डलर तिर्न सहयोग गर्नुपर्ने भनेर भनेको छ। साथीहरू, अमेरिकाका साथीको स्थिति यो छ। अमेरिकाले आक्रमण गर्यो ईरानमाथि, बीचमा रहेका गल्फका देशहरू लिनु दिनु केही पनि छैन, फोकटमा बीचमा परे, चुटाइ पनि खाए, अहिले पैसा पनि भर्नुपर्ने अवस्था आएको छ अमेरिकाका साथीहरूले। सातौँ नम्बर बुँदाले के भन्छ भने अमेरिकाले ईरानमाथि लगाएका जति पनि स्याङ्सन छन् सब समाप्त हुने, सबै सिद्धिने, एउटा पनि स्याङ्सन राख्न पाउँदैन अमेरिकाले भनेर भन्छ र अमेरिका यसमा सहमत भएको छ। मैले आधा सहमति पढेर सुनाइसकेँ, अहिलेसम्म ईरानको कुरै छैन। अमेरिकाले के गर्ने, अमेरिकाले पैसा तिर्ने, अमेरिकाले क्षतिपूर्ति दिने, अमेरिकाले घुँडा टेक्ने, अमेरिकाबाट भाग्ने, अमेरिकाले नाकाबन्दी समाप्त गर्ने, यी सबै कुराहरू अमेरिकाका मात्रै कुरा छन्, ईरानको कुरै आएको छैन। 8 नम्बर बुँदादेखि अलिअलि ईरानका कुरा आउँछन्। 8 नम्बर बुँदामा के भन्छ भने ईरानभित्र रहेको जुन युरेनियम छ त्यसलाई डाइल्युट गर्ने र निश्चित पर्सेन्टसम्म ल्याउने भनेर भनेको छ। त्यो अहिले हाइली इनरिच छ, 65% छ कि कति छ, त्यसलाई तल झार्ने, कति तल झार्ने भन्ने थाहा भएन, 20%, 15%, कति पर्सेन्ट बनाउने भन्ने लेखेको छैन, तर त्यो ईरानभन्दा बाहिर नजाने, ईरानभित्रै त्यसलाई डाइल्युट गरेर डाउनग्रेड गर्ने भन्ने कुरा लेखिएको छ 8 नम्बरमा। 9 नम्बर झन् महत्त्वपूर्ण छ, यसले अमेरिकाको हार स्पष्ट देखाउँछ। 9 नम्बरमा के भन्छ भने ईरानभित्रको न्युक्लियर प्रोग्राम जुन छ त्यसको स्ट्याटसको मेन्टेन गर्ने, त्यो भनेको अहिले जस्तो चल्दैछ त्यस्तै चल्न दिने, न त्यसलाई कम गर्ने न बढाउने, जसरी अहिले युरेनियम इनरिच गर्दैछ ईरानले त्यो हुन दिने, जस्तो छ त्यस्तै रहन दिने, जबसम्म यो वार्ता निष्कर्षमा पुग्दैन तबसम्म त्यस्तै रहन्छ भनेर 9 नम्बरले भन्छ। 10 नम्बर अझ महत्त्वपूर्ण छ। ईरानले आफ्नो जुन कच्चा तेल छ त्यो निर्बाध रूपमा बेच्न पाउने, अमेरिकाको कुनै हस्तक्षेप नहुने, जुनसुकै देशमा बेचे पनि केही नहुने। अहिलेसम्म के थियो भने बेच्न नपाउने, स्याङ्सन लाउने, योबाट तेल किन्न नपाउने दुनियाँदारी हुन्थ्यो।
अब जहाँसुकै इरानले आफ्नो तेल बेचे पनि अमेरिकाले त्यसमा कुनै पनि किसिमको हस्तक्षेप गर्न नपाउने भनेर 10 नम्बर भन्छ। 11 नम्बर झन् खतरा छ। 11 नम्बरमा के भन्छ भने इरानका जति पनि सम्पत्तिहरू अमेरिकाले फ्रिज गरेर राखेको छ त्यो सबैलाई अनफ्रिज गर्ने, रिलिज गर्ने, इरानले आफ्ना सम्पत्तिमा एक्सेस गर्न पाउने, त्यसको भोगचलन गर्न पाउने, आजका दिनदेखि सम्पूर्ण सम्पत्ति इरानले पाउने भनेर लेखिएको छ। 12 नम्बर बुँदामा अमेरिका र इरान दुवै मिलेर यो एमओयुलाई सफल बनाउनेतर्फ लाग्नेछन् भनेर लेखिएको छ। अब यो सफल बनाउन् कि नबनाउन्, अमेरिका सिद्धियो भन्ने देखियो, इरानको जित भयो भन्ने देखियो। 13 नम्बर बुँदामा एमओयु पछि अब के के लेनदेन हुने, नेगोसिएट गर्ने भन्ने लेखिएको छ र यसलाई दुवै देश मिलेर सफल बनाउनेतर्फ लाग्नेछन् भन्ने लेखिएको छ। र 14 नम्बर बुँदा इरानका लागि एकदमै महत्त्वपूर्ण छ। त्यसमा के भनेको छ भने यो जो पनि सहमति होला ईरान र अमेरिकाका बिचमा त्यसलाई युनाइटेड नेसनको सिक्युरिटी काउन्सिलले इन्डोर्स गर्नेछ। यो बाइन्डिङ हुनेछ अथवा बाध्यकारी हुनेछ यो जुन पनि सहमति हुनेछ ईरान र अमेरिकाको बिचमा भनेर लेखिएको छ। भोलिको दिनमा अमेरिकाले फेरि स्याङ्सन लगाइदिन्छु, यसो गरिदिन्छु, उसो गरिदिन्छु भनेदेखि युनाइटेड नेसनले त्यसमा हस्तक्षेप गर्न सक्ने हुनाले यो सहमति बाध्यकारी बनाउनुपर्छ भन्ने इरानको माग थियो र त्यहीमा पुरा भएको छ। यसरी हेर्दा इरानले भनेका सम्पूर्ण मागहरू पुरा भएका छन् र अमेरिकाका कुनै पनि कुराहरू पुरा भएका देखिँदैनन्। यदि त्यस्तो हो भनेदेखि अमेरिका किन यस्तो किसिमको सहमति गर्न राजी भयो होला भन्ने बुझ्ने प्रयास गरौँ। यो डोनाल्ड ट्रम्पको एउटा स्ट्राटेजिक चाल हुनसक्छ। डोनाल्ड ट्रम्पलाई युद्ध रोक्ने धेरै ठुलो प्रेसर थियो देशभित्रैबाट। विपक्षी दलहरू स्पेसली यो युद्ध किन गरेको भनेर भन्थे। यसलाई युद्ध रोक्नमा एकदमै ठुलो दबाब थियो र यो ग्राउन्ड इन्भेजन गर्न पनि डोनाल्ड ट्रम्पलाई एकदमै गाह्रो थियो। र अर्को कुरो स्ट्रेट अफ हर्मुजभित्र पनि के हुँदैछ उसलाई थाहा थिएन। त्यहाँबाट सेनाका जहाजहरू एक दुईपटक लग्न खोज्यो तर त्यो सफल हुन सकेन। त्यसले गर्दा पनि ट्रम्पले इन्टर्नली आफूलाई प्रिपेयर गर्नुपर्ने थियो र यो 60 दिनको समय सायद त्यसैले लिएको हुनसक्छ। अहिले अमेरिकाभित्रैबाट पनि यो युद्ध गर्नुपर्छ भन्ने आवाजहरू उठ्दैछन्। यो सम्झौता राष्ट्रघाती भयो भनेर विपक्षीले समेत युद्ध रोक्नु हुँदैन, इरानलाई ठोकेरै कब्जामा लिनुपर्छ भनेर विपक्षी समेत भन्दैछन्। ट्रम्पले खोजेको यही हो। भोलिको दिन कङ्ग्रेसको यदि सहमति चाहियो, युद्धमा ग्राउन्ड इन्भेजन गर्नका लागि चाहियो भनेदेखि आफ्नो देशमा माहौल बनाउनुपर्छ भन्ने ट्रम्पले बुझेका छन्। त्यसैले गर्दा पनि सायद यस्तो किसिमको सम्झौता ट्रम्पले गरेका हुन सक्छन्। यतापट्टि इजरायल पनि छ। इजरायललाई पनि यो सम्झौता 0% मान्ने हुनेवाला छ। इजरायलले हिजबुल्लालाई हान्न छोड्दैन र यो जुन सम्झौतामा भनिएको छ सबै फ्रन्टमा वार रोक्ने, लेबनानमा पनि वार रोक्ने भनेको छ, त्यो असम्भव कुरा हो। त्यसैले गर्दा यो पज मात्रै भएको यो इरानलाई पनि थाहा छ। यदि त्यसो हो, इरानलाई पनि थाहा छ युद्ध सुरु हुन सक्छ भन्ने थाहा छ भने किन इरानले 60 दिनका लागि युद्ध रोकेको होला भन्ने पनि प्रश्न उठ्न सक्छ। इरानलाई पनि अहिले स्ट्रेट अफ हर्मुज खोल्नुपर्ने एकदमै बाध्यता छ। उसको तेल बेच्न पाएको छैन, उसको इकोनोमी धराशायी भएको छ, उसलाई विभिन्न ठाउँबाट आउने सहयोगहरू पनि रोकिएको छ। हिजबुल्ला र हुतीहरू पनि कमजोर भएको अवस्था हो, उनीहरूले पनि पैसा नपाएपछि उनीहरू पनि लड्न सक्दैनन्। त्यसैले गर्दा इरानलाई पनि अलिकति स्पेस चाहिएको छ आफूलाई सङ्गठित गर्नका लागि। त्यसैले उसले 60 दिनको समय लिएको। त्यसैले यो दुवै देशहरू आफू आफूलाई प्रिपेयर गर्दैछन्। अमेरिकाले पनि आफूलाई रिस्टक गर्नुपर्नेछ, हतियारहरू सकेका छन्, तिनीहरू फेरि पनि म्यानुफ्याक्चर गर्नुपर्ने होला, आफ्नो नयाँ स्ट्राटेजी बनाउनु पर्ने होला। र स्ट्रेट अफ हर्मुज खुलिसकेपछि त्यो भित्रको उसले अलि राम्ररी अवलोकन गर्न सक्छ, त्यो भित्र आफ्ना जहाजहरू पठाउन सक्छ, त्यहाँको सबै कुराहरूको अवलोकन गर्न सक्छ र इन्भेस्टिगेट गरिसकेपछि त्यहाँको इन्टेलिजेन्स लिइसकेपछि फेरि त्यो ठाउँमा आक्रमण गर्न सजिलो हुनसक्छ। त्यसैले गर्दा यो 60 दिन भनेको यिनीहरूको नेगोसिएट गर्ने टाइम हो र जुन जुन कुरा योमा लेखिएको छ यो कुरा अमेरिकालाई 0% मान्ने हुनेवाला छ। यो अहिले लेखिदियो उसले, तर मान्ने हुनै सक्दैन यो कुराहरू। योभन्दा पहिले त 2015मा भएको डिल अमेरिकाका लागि कति राम्रो थियो, राम्रो थियो। इरानमाथि स्याङ्सन लागेकै थियो, इरानले न्युक्लियर वेपन नबनाउने भनेकै थियो, यता अन्य कुराहरू पनि धेरै कुरामा ईरान मानेको थियो। अहिले त स्ट्रेट अफ हर्मुज पनि नखुल्ने, त्यहाँबाट पनि पैसा लिने, इरानले आफ्नो न्युक्लियर प्रोग्राम जारी राख्ने, सबै कुराहरू इरानको फेभरमा छन्। त्यसैले गर्दा यो सम्झौता केही दिन मात्रै टिक्नेछ। जुन दिन यो देशहरू आफू बलिया हुनेछन्, अब म लड्न सक्छु भन्ने जस्तो भयो, अमेरिकाले फेरि आक्रमण गर्नेछ इरानमाथि। Thank you very much. I will see in the next video.